नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्।
नारायण एउटा चिनो लगाइदेऊ कि हरे राम।
गुल्मी जिल्लामा रहेको यो पवित्र धार्मिक स्थल रिडी।
हिमालीको फेदमा मामालीको
रिडीबाट 21 किलोमिटरको दूरीमा रहेको गौंडाकोट गाउँ। गौडाकोटबाट वरपर देखिने रमणीय गाउँहरू ढिस्का जस्तो भएर बेसी जस्तो बनेर यहाँका भौगोलिक बनोटले यहाँका बासिन्दालाई खान पुग्ने उब्जनी दिइरहेको छ। कर्म गर्नेहरूका लागि उर्वर छ माटो। कतै सुन्तलाले ढाकिएको छ, कतै विभिन्न जातका फलफूल र मौसम अनुसारको बालीले। पक्की सडक यातायातले छोएको छ गौडाकोटलाई। खेती किसानीमा जीवन बिताएका छन् यहाँका बासिन्दाले। युवाहरूको पलायन रोकिएको छैन। जति गाउँमा बसोबास गरिरहेका छन् उनीहरूको जीवन कुटो कोदालोमै बितेको छ। तर आजकाल भने खेती गर्ने शैलीमा अर्कै चलन देखिन थालेको छ। हिउँद र वर्षायाममा गरिने खेतीपातीमा थोरै परिवर्तन आएको छ। बाउबाजेले गरिरहेको खेतीभन्दा अर्कै खेती गर्ने चलन आजकाल गाउँमा देखिन्छ। मकै कोदो लगाउने यी बारीका गराहरूमा काउली, बन्दा, आलु, गोलभेडा जस्ता तरकारी फलेको देखिन्छ। पहाड बस्तीमा सबैभन्दा दुःख भनेकै पानीको हो। पानीको सुलभ हुँदो हो त यी विभिन्न अन्नबाली, तरकारी र फलफूलले झुल्थ्यो यो सुन्दर बस्ती। यो गाउँघरको रौनक अझै पनि छ। जो बसेका छन् कसरी आफूलाई गाउँमै स्थापित गर्ने भन्ने ध्यानमै लागेकै छन्। पानीको बडो दुःख थियो। आजकल घर घरमा घ्याम्पो देखिन्छ। यो घ्याम्पोमा वर्षाको पानी सङ्कलन गरिन्छ र हिउँदमा प्रयोग गरिन्छ।
खान र तरकारी बारीमा घ्याम्पोको पानी प्रयोग गर्छन्। यो पनि कुनै निकायले गाउँलाई उपलब्ध गराएको हुनुपर्छ।
यो टनेलमा थोपा सिँचाइलाई यसबाट पानी जोडेर टमाटरमा पानी सिँचाइ गर्नु।
हजुर। कति अटाउँछ पानी यसमा?
यसमा 2000 लिटर।
चाहिँ असारमा बनाइयो। यो ट्याङ्की बनाएपछि 2000 लिटर, एउटामा 2000 लिटर अट्छ। यो बनाएपछि टमाटरलाई लानलाई सजिलो भएछ, सिँचाइ गर्नको लागि।
सिँचाइ गर्नु। यसमा चाहिँ कसरी पानी हाल्नुहुन्छ त?
घरबाट धाराको बलेनी पानी, आकाशको पानी।
धारा छ? आकाशको पानी नै?
पानीको सुविधा भएपछि भने थोरै भरथेक भएको छ यो गाउँका बासिन्दालाई। यही घ्याम्पोको पानीको सुविधाको कारण विभिन्न तरकारी बालीले बारीका गरा सिँगारिएको छ।
यो उसको सिमेन्टको 2200 लिटर पानी अटाउँछ यसमा। यो आकाशी पानी भएकाले मूलको पानी हालेर सङ्कलन गर्ने गरिन्छ। अनि यदि मूल छैन भने आकाशको पानी छानाबाट यसमा कलेक्ट गरेर डिपबाट अनि यसरी चाहिँ टनेलमा पठाउने काम गरिन्छ। जसको कि अब पशुलाई खुवाउन, आफूले घर खर्च गर्न र उसको लागि पनि प्रयोग गरिया।
ड्याङमा तरकारी लगाउने, प्लास्टिकको टनेलले सधैँभरि तरकारी उत्पादन गर्ने यी प्रविधिहरूको उपयोगले गाउँमा बसौंबसौं लाग्ने वातावरण बन्दै गएको छ। हो, गाउँमै बसेर केही गर्नुपर्छ। केही तन्नेरी, केही बुढापाका मिलेर गाउँमै सहकारी पनि खोलेका छन्।
नवदुर्गा कृषि सहकारी संस्था पहिला यो दुर्गापूजा समूहबाट सुरुवात भएर अनि 66 67 सालमा यो बन्यो सहकारी डिभिजन कार्यालय पाल्पामा विधिवत दर्ता गरेर अनि सहकारी रूपमा काम गर्दै आयो।
सहकारीमा रुपैयाँ जम्मा गर्छन्, फेरि सहकारीबाट ऋण लिएर आफूलाई मनपर्ने खेती व्यवसाय गर्दै आएका छन्। यसरी खेतीपाती गर्नेहरू पनि गाउँमा प्रशस्तै भेटिन्छ। सरकारले पनि गाउँका मानिसलाई खेतीपाती गरेर उब्जनी आमदानी गरोस् भन्ने उद्देश्य राखेको पाइन्छ।
अहिले यहाँ टमाटर मात्रै लगाइएछ सर अहिलेकोमा।
कति बेच्नुभयो नि?
अब बेच्न त 3.5 कुइन्टलसम्म आयो सर, यसको बेचियो।
हजुर।
राम्रै दिन भयो सकेर अहिलेलाई। अब पछि पछि यिनी टमाटरमा भित्रभित्र कसैले त गोपीहरू लाउने कुरा गर्छन्, हामीले केही पनि लगाइएको छैन सर।
यो जेठा बनाइयो, असार टमाटर लगाइयो। यसमा उत्पादन 4 क्विन्टल 20 किलो भइसक्यो।
भइसक्यो। हजुर।
अरू अरू फल्दैछ।
तर सरकारले घर घरमा गएर पैसा दिन सम्भव हुन्न। गाउँमा खुलेका सहकारी मार्फत जनतालाई ऋण अनुदान पुर्याउन सहज भएको छ। गाउँको यो सहकारीले पनि गाउँका जनतालाई कृषि पेसामा सहभागी गराई उनीहरूले उब्जनी गरेको बाली वस्तु बेच्ने प्रबन्ध गरिरहेको छ।
64-65 सालदेखि नै यो बजारीकरणको व्यवस्था मिलाइराखेको र बजारमा बेच्ने, खरिद गर्ने, बजार गर्ने, बुटवलको बजार र पोखराको बजार गरे। हामीलाई चाहिँ यो गाडीले गर्दाखेरि कस्तो भइरहेको थियो भने समस्याको सुल्झिरहेको थिएन।
यसका लागि जनताले गर्ने कामकाजको योजना बनाएर सरकारलाई बुझाएका थिए यो सहकारीले। गौंडाकोटका जनताको योजना स्वीकृत भएको छ।
र सहकारीले अनुदान सहयोग पाएको छ।
यसलाई हामीलाई चाहिँ 69 लाख कति छ यो नवदुर्गा कृषि सहकारीलाई। यसमा गाडी छ, ट्र्याक्टरहरू छन्, थाइजार छन् अनि टनेलहरू छन्। यसले गर्दाखेरि हामीलाई अहिले बजार गर्नलाई सजिलो भएको छ। जस्तो हामीले भनेको बेलामा 7-8 बजे नै हामीले बुटवलको बजारमा पुऱ्याएका छौँ।
गाउँको यो मनोरम दृश्य हेर्दा छोडेर कहीँ जान मन लाग्दैन। रोजगारी र पेसा व्यवसाय यही हुँदो हो त कति सम्पन्न हुन्थ्यो यही गाउँ बस्ती। गाउँमै बसौँ बसौँ लाग्थ्यो। बल्ल त घैँटामा पानी आइपुग्यो। बेमौसममा पनि तरकारी खेती गर्ने तरिका आइपुग्यो। लाग्यो भने जुट्यो भने गाह्रो छैन गाउँको समृद्धि ल्याउन। त्यो गौंडाकोटले गरिरहेको छ।
यस्तै यस्तैलाई गर्नु पर्ला।